नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
मतगणना अन्तिम अवस्थामा पुगेको छ। गणना सम्पन्न भएका अधिकांश स्थानमा पनि वाम गठबन्धनले वर्चस्व कायम गर्न सफल हुँदा प्रदेश नम्बर 2 मा मधेस केन्द्रित दल राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी फोरमले आफूलाई बलियो रहेको संकेत दिन सफल भएका छन्। एमाले पहिलो, माओवादी दोस्रोमा रहने निश्चित हुँदा काँग्रेस कहिल्यै नरहेको तेस्रो स्थानमा पुगेको छ।
संघीय समाजवादी फोरम र राजपाका पनि दुई अंकको स्थानमा आफूलाई उभ्याउन सफल हुँदा राप्रपा एक स्थानमा सीमित भएको छ। नयाँ शक्तिले एक स्थानमा झण्डा गाडे पनि अन्य साना दलको हैसियत नराम्ररी खुम्चिएको छ। एमालेलाई अपार सफलता दिलाएको यो निर्वाचनले अब 5 वर्ष प्रष्टसँग एकमना सरकार बन्ने पनि निश्चित देखिएको छ। वाम गठबन्धनमा उभिएका एमाले र माओवादी केन्द्रको मित्रताको स्थायित्वले पनि आगामी दिनको सरकारको सफलता र प्रभाव पनि प्रष्ट छ। यी दुई दल बीचको मधुमास कायम रहे नेपालको राजनैतिक इतिहासमा एक कार्यकाल अर्थात् 5 वर्ष स्थायी सरकार बन्ने पनि निश्चित देखिएको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। 77 जिल्लाका 165 निर्वाचन क्षेत्रका अधिकांश स्थानको अन्तिम मत परिणाम सार्वजनिक। एमालेको अग्रता कायमै, वाम गठबन्धन सुविधाजनक बहुमतमा।
वाम गठबन्धनको बहुमत लोकतन्त्र प्राप्तिका लागि विभिन्न समयमा भएको आन्दोलनमा प्रतिफल, प्रतिपक्षीलाई पनि विश्वासमा लिएर हिँड्ने एमाले अध्यक्ष ओलीको प्रतिबद्धता।
बहुमत आउने बित्तिकै पनि स्थिरता र स्थायित्व हुन्छ भन्ने छैन।
राष्ट्रिय राजनीतिमा प्रभावशाली भूमिका खेल्ने वरिष्ठ नेताहरूको पराजयप्रति सबै आश्चर्यचकित। संसदमा उपस्थित अनिवार्य झैं देखिएका नेताहरू अब 5 वर्ष सदन बाहिरै बस्ने।
प्रत्यक्षतर्फको मतगणना सम्पन्न भएपछि समानुपातिकको मतगणना हुँदै अहिलेसम्मको मतगणना सम्पन्न हुँदा एमाले अघि, काँग्रेस दोस्रोमा र माओवादी तेस्रोमा।
बाँकेलाई प्रादेशिक राजधानी बनाउने प्रतिनिधि सभा सदस्यमा विजयी उम्मेद्वारहरूको प्रतिबद्धता। नेपालमा रहेका अवैध विदेशी कामदारलाई लखेटिने संघीय फोरमका सांसद राईको भनाई।
सम्मान उहाँहरूलाई फिर्ता गराउने मेरो प्रमुख पहल र युवाहरूलाई रोजगारी दिने भन्ने मेरी।
राजनैतिक स्थायित्व नहुँदा आजित बनेका नेपाली जनतामा सकारात्मक सञ्चारको आशा। अब बन्ने सरकारले जनअपेक्षा पूरा गर्न आफ्नो ध्यान केन्द्रित गर्न जरुरी।
वाम गठबन्धनले बहुमत सरकार बनाएको छ भनेर घमण्ड चाहिँ नगर्दा हुन्छ।
मुलुकको मुहार फेर्नका लागि वाम गठबन्धनले पायो महत्त्वपूर्ण अवसर। अवसरबाट चुके वाम गठबन्धनलाई नेपाली जनताको नजरबाट गिर्ने निश्चित।
र नेपाली कंग्रेसको पराजयमा नेतृत्वको असक्षमता प्रष्टियो। जनमुखी नभई धनमुखीलाई उम्मेद्वार बनाउनु गल्ती। प्रत्यक्षमा नरुचाए पनि समानुपातिकमा भने कंग्रेस माथिको विश्वासको मत झर्दै।
हामी निरन्तर न्युजमा छौँ। 77 जिल्लाका 165 निर्वाचन क्षेत्रका अधिकांश स्थानको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। यो समाचार तयार पार्दासम्म 9 स्थानको मत परिणाम आउन बाँकी छ। प्रतिनिधि सभा निर्वाचन भएका 165 निर्वाचन क्षेत्रमध्ये 9 स्थानको नतिजा आउन बाँकी छ। बाँकी मध्ये सबैभन्दा धेरै एमाले 5 स्थान अघि छ। त्यस्तै माओवादी केन्द्र 2 स्थानमा अगाडि छ। हालसम्म नतिजा आएकामा नेकपा एमाले 76, माओवादी केन्द्रले 34, कंग्रेसले 21, संघीय समाजवादीले 10 स्थानमा जित हात पारेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वाम गठबन्धनले ल्याएको बहुमत लोकतन्त्र प्राप्तिको लागि विभिन्न समयमा गरिएको आन्दोलनको प्रतिफल भएको बताउनु भएको छ। झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएपछि प्रमाणपत्र ग्रहण कार्यक्रममा अध्यक्ष ओलीले बहुमत आउनु मात्रै ठूलो कुरा नभएको भन्दै मुलुकमा स्थायित्व र स्थिरता आए मात्रै त्यसले सार्थकता पाउने बताउनुभयो। ओलीले प्रतिपक्षलाई साथ लिएर सम्मानपूर्ण व्यवहार गर्ने प्रतिबद्धता व्यक्त गर्दै अबको बाटो विकासको भएको र वैज्ञानिक ढंगबाट यातायात, सञ्चार, शिक्षा, विद्युत लगायतमा लगानी गर्ने बताउनुभयो।
यस निर्वाचनको परिणाम आइपुग्दा जनताले ती अनुभवहरूमाथि उभिएर संविधान निर्माण गर्ने र त्यसको कार्यान्वयन गर्ने, त्यसका निम्ति नयाँ संरचना बनाउने र त्यो संरचना कसरी चलाउने भन्ने सम्बन्धमा यसमा मैले पहिले पनि बोलेको थिएँ, संरचना बनाउनु मात्रै पनि ठुलो कुरा होइन, कस्तोले चलाउँछ। बहुमत ल्याउनु मात्रै पनि ठुलो कुरा होइन, बहुमत आउने बित्तिकै पनि स्थिरता र स्थायित्व हुन्छ भन्ने छैन, कस्तोको हातमा बहुमत हुन्छ भन्ने कुरा हो भन्ने वास्तवमा नेपाली जनताले त्यस कुरालाई बुझेर यो नेपालका विभिन्न समयका आन्दोलनहरूको एउटा निष्कर्षको रूपमा यो आएको छ।
त्यस्तै अध्यक्ष ओलीले झापाको भद्रपुरमा आयोजित विजय सभालाई सम्बोधन गर्दै झापामा राप्रपा सहितको फरक गठबन्धन बनाउनु बाध्यता रहेको उल्लेख गर्नुभयो। उहाँले त्यसलाई 100% अनुमोदन गरेको भन्दै झापाली जनताप्रति आभार पनि व्यक्त गर्नुभयो। यता चितवन क्षेत्र नम्बर 3 बाट नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विजयी हुनुभएको छ। प्रतिनिधि सभा निर्वाचनमा अध्यक्ष दाहालले 48,269 मतसहित विजयी हुनुभएको हो। अध्यक्ष दाहालले निकटतम प्रतिद्वन्दी राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका विक्रम पाण्डेलाई 9,327 मतान्तरले पराजित गर्नुभएको हो। राप्रपा प्रजातान्त्रिकका पाण्डेले 38,942 मत प्राप्त गर्नुभएको थियो। अध्यक्ष दाहाल यसअघि संविधान सभा 2064मा रोल्पा र संविधान सभा निर्वाचन 2070मा सिराहाबाट निर्वाचित हुनुभएको थियो। यसपटक अध्यक्ष दाहाल आफ्नै जन्मस्थान चितवनबाट निर्वाचित हुनुभएको हो। विजय भएसँगै पहिलोपटक न्यूज 24 टेलिभिजनसँग कुराकानी गर्दै अध्यक्ष दाहालले नेपाली कंग्रेसको नेतृत्वमा निर्वाचन सफल भएकोमा कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। उहाँले अब मुलुक समृद्धितर्फ अघि बढेको प्रतिक्रिया समेत दिनुभएको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लगभग सबैजसो अन्तिम परिणाम सार्वजनिक भइसकेको छ। नेपाली कंग्रेसका अधिकांश राप्रपा र वाम गठबन्धनका केही प्रभावशाली नेताहरू पराजित भएका छन्। पराजित हुनेमा कंग्रेस, एमाले र माओवादी केन्द्रका शीर्ष नेता उपाध्यक्षदेखि राप्रपा अध्यक्षसम्म छन्। त्यस्तै पराजित हुनेमा नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पनि छन्। यो निर्वाचनमा पराजित हुनेमा वाम गठबन्धनका सूत्रधार भनिएका नेताहरू समेत परेका छन्। कंग्रेसका अधिकांश प्रभावशाली नेताहरू पराजित भएका छन्। मंसिर 10 र 21 गते दुई चरणमा सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको प्रत्यक्षतर्फ 165 मध्ये आधाभन्दा बढी स्थानको नतिजा सार्वजनिक भइसक्दा समानुपातिकको मतगणना जारी छ। अहिलेसम्मको परिणाम अनुसार नेकपा एमाले पहिलो, कंग्रेस दोस्रो र माओवादी केन्द्र तेस्रो स्थानमा छन्। समानुपातिकको पछिल्लो नतिजा अनुसार एमाले 6,16,753 मत, कंग्रेसले 5,75,363 मत, माओवादी केन्द्रले 2,68,096 मत बटुलेका छन्। त्यसैगरी नयाँ शक्तिले 23,670, राष्ट्रिय जनता पार्टीले 27,601, राष्ट्रिय प्रजातन्त्र पार्टीले 35,813 मत पाएका छन्। त्यसैगरी वैकल्पिक पार्टीको रूपमा उदाएको विवेकशील साझा पार्टीले 36,479, राप्रपा प्रजातान्त्रिकले 13,089, संघीय समाजवादी फोरम नेपालले 28,981 मत पाएका छन् भने अन्यले 41,443 मत प्राप्त गरेका छन्।
हामी निरन्तर न्युजमा छौँ। दावी गरे जस्तै मधेस केन्द्रित दलहरूले प्रदेश नम्बर 2 मा वर्चस्व कायम गर्न सफल भएका छन्। सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सामा मधेस केन्द्रित दलहरूले राम्रो उपस्थिति जनाउन सफल भएका छन्। सप्तरीका प्रतिनिधि सभातर्फका 4 र प्रदेशसभाका 8 गरी सबै 12वटा क्षेत्रको अन्तिम नतिजा सार्वजनिक भएको छ। सप्तरीको 4 प्रतिनिधि सभा क्षेत्रमध्ये 3वटामा मधेसी गठबन्धन विजयी भएको छ। एक क्षेत्रमा नेपाली कंग्रेसले जित हात पारेको छ। क्षेत्र नम्बर 1, 2 र 3 मा मधेसी गठबन्धनका उम्मेद्वार निर्वाचित भएका छन्। क्षेत्र नम्बर 1 मा संघीय समाजवादी फोरम नेपालका डाक्टर सूर्यनारायण यादव, 2 मा संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव र क्षेत्र नम्बर 3 मा राजपाका उम्मेद्वार चन्द्रकान्त चौधरी निर्वाचित भएका छन्। त्यस्तै राजपाका अनिल कुमार झा रौतहट क्षेत्र नम्बर 1 बाट, राजेन्द्र महतो राजपा धनुषा 3 बाट, सप्तरी 3 बाट चन्द्रकान्त चौधरी, महोत्तरी 3 बाट महन्त ठाकुर, सर्लाही 4 बाट महेन्द्र राय यादव, महोत्तरी 2 बाट शरद सिंह भण्डारी, सिराहा 4 बाट राजकिशोर यादव, पर्सा क्षेत्र नम्बर 4 बाट लक्ष्मणलाल कर्ण विजय हुँदा संघीय समाजवादी फोरमको तर्फबाट सप्तरी 1 बाट डाक्टर सूर्यनारायण यादव, सप्तरी 2 बाट उपेन्द्र यादव, बाँके 2 मोहम्मद इस्तियाक राई, पर्सा 1 बाट प्रदीप यादव, बारा 3 बाट रामबाबु यादव, धनुषा 2बाट उमाशंकर अर्गडिया र पर्सा 2बाट विमल श्रीवास्तव विजयी भएका छन्। यसबीचमा अर्घाखाँचीको पछिल्लो मत परिणाम सार्वजनिक भइरहँदा, अन्तिम मत परिणाम सार्वजनिक भइरहँदा वाम गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका टोपबहादुर रायमाझी विजयी भएका छन्। 50,385 मत प्राप्त गरेर माओवादी केन्द्रका टोपबहादुर रायमाझीले विजय हासिल गर्न सफल भएका छन्। र यसैबीच हामी हाम्रो टिभी जर्नलिस्ट नवीन केसीसँग जानकारी लिनेछौँ अर्घाखाँचीको अहिले पछिल्लो अवस्थाबारे र अन्तिम मत परिणामको पछिको अवस्थाबारे हामी जानकारी लिनेछौँ। नवीन, अर्घाखाँचीको के छ अहिले माहौल? यहाँ वाम गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका टोपबहादुर रायमाझीले विजय हासिल गर्नुभएको छ। के छ माहौल अहिले, पछिल्लो अपडेट के छ, जानकारी गराउनुहोस्।
अर्घाखाँची जिल्लामा जुन वाम गठबन्धनको तर्फबाट उम्मेद्वार बन्नुभएका माओवादी केन्द्रका टोपबहादुर रायमाझीले 50,385 मत ल्याएर विजयी हुनुभएको छ। यसै गरी नेपाली काङ्ग्रेसका डाक्टर रामबहादुर विष्टले 31,941 मत पाउनु भएको थियो। अहिले यति बेला अर्घाखाँची जिल्लाको जिल्ला समन्वय समितिको सभा हल मतगणना स्थल भएको बाहिरपट्टि वाम गठबन्धनका नेता तथा कार्यकर्ताहरूले नाराबाजी गरिराख्नु भएको छ। विजय उत्सव मनाएको बाजा गाजा सहित चाहिँ गरेको दृश्य हामी देख्न र सुन्न सक्छौँ।
अर्घाखाँचीको अब समग्र अन्तिम मत परिणाम कहिलेसम्म आइपुग्ने आकलन गरिएको छ? अब कुन कुन बाँकी छ क्षेत्रहरूको जानकारी गराउनुहोस्।
प्रदेश सभा क्षेत्र नम्बर 1 र प्रदेश सभा क्षेत्र नम्बर 2 मा पनि वाम गठबन्धनकै अग्रता कायम रहेको छ। प्रदेश सभा क्षेत्र नम्बर 1 र प्रदेश सभा क्षेत्र नम्बर 2 मा नै वाम गठबन्धनका उम्मेद्वारहरूले यति बेला 6000 मतले लिड गरेको अवस्था छ। यसअघि केही समय अगाडि मैले मुख्य निर्वाचन अधिकृत रामचन्द्र पौडेलसँग कुराकानी गरेको थिएँ। उहाँले अब दुईवटा ठाउँमा मतगणना गरेर हामी आज नै अन्तिम जुन प्रदेशको पनि मतपरिणाम सार्वजनिक गर्दछौँ भनेर जानकारी दिनुभएको अवस्था रहेको छ।
अब जस्तो विजय उम्मेद्वारको लागि त्यहाँ विजय उत्सवको माहौल छ, कस्तो किसिमको व्यवस्थापन छ, सुरक्षा संयन्त्र कसरी अपनाइएको छ, के छ माहौल, जानकारी गराउनुहोस् न।
सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। अहिले यति बेला अर्घाखाँची जिल्लामा एसपीको नेतृत्वमा सुरक्षा टिम परिचालन भइरहेको थियो। निर्वाचन अवधिभर पनि जुन निर्वाचन सकिसकेपछि मतदान र विजय जुलुससम्म त्यही टिमले नै काम गर्ने भनेर प्रमुख जिल्ला अधिकारीले हामीलाई जानकारी दिनुभएको छ। र सुरक्षा व्यवस्था यति बेला अत्यन्तै कडा र थप पारिएको छ। यो जुन यो टुँडिखेल वरिपरि सुरक्षा व्यवस्था अत्यन्तै बाक्लो उपस्थिति गराएको छ। यद्यपि यहाँ वाम गठबन्धनका कार्यकर्ताहरूले आफ्नो जुन वाम गठबन्धनको पक्षमा नाराबाजी गर्ने तथा विजय उत्सव मनाउने तयारी गरिराख्नु भएको छ।
अब प्रदेश र प्रतिनिधि सभातर्फको अन्तिम मत परिणाम सार्वजनिक भइरहँदा अब समानुपातिक मतगणना पनि सुरु भइरहेको छ केही स्थानहरूमा। अर्घाखाँचीको हकमा के छ, कहिलेबाट सुरु हुने अनुमान गरिएको छ?
पहिला जुन प्रदेश सभाको मत परिणाम अन्तिम मत परिणाम आज नै सार्वजनिक गरिसकेपछि भोलिदेखि नै समानुपातिकको गर्ने गरी मुख्य निर्वाचन अधिकृतको कार्यालयले तयारी गरेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ।
समानुपातिक मतगणनाको कस्तो किसिमको तयारी भइरहेको छ मतगणना स्थलहरूमा, व्यवस्थापन पक्षदेखि लिएर सम्पूर्ण पक्षहरूलाई ध्यानमा राखेर के कस्तो किसिमको संयन्त्रहरू अपनाइएको छ, के छ?
जुन अहिले नै प्रत्यक्ष र जुन प्रदेश सभा र प्रतिनिधि सभाको मतगणना गरेकै स्थलमा नै मतगणना गरिने हुँदा, समानुपातिक मतगणना गरिने हुँदा उक्त मतगणना स्थलमा सिसी क्यामेराको जडान पनि गरिएको छ। मतगणना स्थल त्यही तिनवटै ठाउँमा दुवै स्थानमा गरिने हुँदा समानुपातिकको पनि सहज रूपमा नै मतगणना हुन सक्ने हामीले अनुमान गर्न सक्दछौँ।
समानुपातिकको मतगणना भोलिबाट सुरु भए पश्चात अब जुन प्रदेश र प्रतिनिधि सभाको मतगणनाको रफ्तार थियो त्यसलाई मध्यनजर गर्ने हो भने समानुपातिकको कहिलेसम्म आउने आकलन गर्न सकिन्छ?
समानुपातिकको भोलिबाट सुरु गरिएपछि जुन यो रफ्तारमा मतगणना भएको छ, 2 दिन त लाग्ने नै भनेर हामीले अनुमान गर्न सक्दछौँ।
हस्, धन्यवाद नवीन जानकारीका लागि। अर्घाखाँची स्थित हाम्रा टिभी जर्नलिस्ट नवीन केसी हामीसँग जोडिनु भएको थियो। अर्घाखाँचीको अहिले अन्तिम मत परिणाम सार्वजनिक भइरहँदा वाम गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका टोपबहादुर रायमाझी 50,385 मतका साथमा विजय हासिल गर्न सफल हुनुभएको छ। यस्तै प्रदेशसभा क्षेत्र नम्बर 1 र 2 मा अहिले मतगणना जारी रहँदा वाम गठबन्धनको अग्रता देखिएको छ र यसबीचमा समानुपातिकको तर्फको मतगणना भने भोलिबाट सुरु गर्ने भन्ने अनुमान पनि गरिएको छ। पछिल्लो अर्घाखाँचीको पछिल्लो मत अपडेट हामीलाई गराउनु भयो हाम्रा टिभी जर्नलिस्ट नवीन केसी। बाँकी न्युजतर्फ लागौं। बाँकेबाट निर्वाचित प्रतिनिधि सभा सदस्यहरूले बाँकेको विकासका लागि आफूहरू लागि पर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। तीनवटा निर्वाचन क्षेत्र रहेको बाँकेमा क्षेत्र नम्बर 1 र 3 मा वाम गठबन्धनका उम्मेद्वारहरू विजय भएका छन् र क्षेत्र नम्बर 2 मा वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनलाई पछाडि पार्दै संघीय समाजवादी फोरमका मोहम्मद इस्तियाक राई विजय भएका छन्। एक रिपोर्ट।
विजय भएपछि तीनवटै क्षेत्रका विजयी उम्मेद्वारहरूले बाँकेको विकास र नेपालगञ्जलाई प्रादेशिक राजधानी बनाउनका लागि जोड दिने बताएका छन्। बाँके निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित संघीय समाजवादी फोरमका मोहम्मद इस्तियाक राईले नेपालमा रहेका अवैधानिक कामदारहरूलाई विस्थापित गर्ने आफ्नो पहिलो प्राथमिकता हुने बताउनु भएको हो। राईले नेपालमा 26,000को हाराहारीमा अवैधानिक विदेशी कामदारहरू रहेको बताउँदै नेपाल सरकारलाई दबाब दिँदै अवैध कामदारलाई विस्थापित गर्दै देशमा रहेका युवाहरूलाई रोजगारको व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
म ती अवैधानिक कामदारहरूले श्रम मन्त्रालय अन्तर्गत नेपाल सरकारमा दबाव दिएर ससम्मान उहाँहरूलाई फिर्ता गराउने मेरो प्रमुख पहल र युवाहरूलाई रोजगारी दिने भन्ने मेरो प्रमुख चाहिँ उद्देश्य रहेको छ। सँगसँगै हाम्रो पार्टीको मुद्दा र हाम्रो चाहिँ एजेन्डा यस देशभित्र चाहिँ जाति, क्षेत्र, वर्ग, वर्णका आधारमा गरिने, भाषाका आधारमा गरिने सबै खाले विभेदको अन्त गरी एउटा समतामूलक समानतामूलक समाजको स्थापना हुने।
त्यस्तै बाँके क्षेत्र नम्बर 3 बाट विजयी उम्मेद्वार नन्दलाल रोकाएले नेपाली जनताले स्थिर सरकार चाहेकोले वाम गठबन्धनको विजय भएको बताउनु भएको छ। विजयपछि प्रतिक्रिया दिँदै रोकाएले जनताले आफूहरूलाई ठूलो जिम्मेवारी दिएको बताउँदै जनताले दिएको जिम्मेवारी पूरा गर्नका लागि आफूले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
नेपाली जनताले स्थिर सरकार खोजेका हुन्, समृद्धि खोजेका हुन्। स्थिर सरकार र समृद्धिको लागि नेपाली जनताले अहिले वाम गठबन्धनलाई अत्याधिक बहुमतले विजय बनाउने जुन कुरा दिएको जिम्मेवारी छ, त्यो जिम्मेवारी हामी कुनै हालतले पनि पछि नपरेर त्यो जिम्मेवारी हामी वहन गर्नेछौँ।
यसैबीच बाँके क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यमा विजयी माओवादी केन्द्रका महेश्वर गहतराजले बाँकेको नरैनापुरलाई सडक सञ्जालसँग जोड्ने आफ्नो पहिलो प्राथमिकता हुने बताउनु भएको छ। बाँके क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्यमा विजय भएपछि प्रतिक्रिया दिँदै गहतराजले बाँकेको पिछडिएको क्षेत्र नरैनापुरलाई बाँकेको मूल प्रवाहमा ल्याउनका लागि हुलाकी सडक र हरेक सडकलाई सडक सञ्जालमा ल्याउने बताउनुभयो।
नरायणपुरलाई बाँकेको मूल प्रभावित ल्याउनको लागि दुईटा हुलाकी सडक र त्यसपछि नरायणपुरभित्रका सबै सडकहरूलाई सडक सञ्जालद्वारा नरायणपुरलाई अगाडि बढाउने र त्यहाँको शिक्षा, स्वास्थ्य र रोजगार र जनचेतनाको अभियानलाई अगाडि बढाउने ढङ्गले नरायणपुरलाई सोध्नुपर्ने छ।
नरैनापुरसँगै जिल्लाको पछाडि परेको राप्ती सुनारीमा थारू संस्कृतिको विकास र पर्यटन प्रवर्धनमा आफूले जोड दिने विजय प्रतिनिधि गहतराजको प्रतिबद्धता छ। गहतराज 31,173 मतले विजयी हुनुभएको थियो। उहाँका प्रतिद्वन्द्वी नेपाली कंग्रेसका माधव राम खत्रीले 28,217 मत प्राप्त गर्नुभयो। न्यूज 24 टेलिभिजनका लागि बाँकेबाट टिभी जर्नलिस्ट श्रीराम सिगदेलको रिपोर्ट।
राजनैतिक स्थायित्व नहुँदा नेपाली जनता आजित थिए। हरेक वर्ष जसो नयाँ प्रधानमन्त्रीको रूपमा फरक फरक व्यक्तिलाई पाउनु नेपालीहरूको नियति नै बनेको थियो। अस्थिर राजनीतिले उब्जाएको विकृतिले न देशको विकास हुन सकेको थियो न त जनताको जीवनस्तरमा परिवर्तन नै ल्याउन सकेको थियो। तर अब के ती दिन आएको हो त नेपाल र नेपालीका लागि? एक रिपोर्ट।
नेपालको राजनीतिक इतिहासमा कुनै एक राजनीतिक दलले पुरै कार्यकाल अर्थात् 5 वर्ष सरकार चलाएको उदाहरण समेत भेटिँदैन। त्यसमाथि अस्थिर सरकार, मिलिजुली सरकार र दलहरूको खिचातानीले नेपालको राजनीति त विकृति बन्यो नै, त्यसमाथि सबभन्दा ठूलो चोट नेपाली जनता र मुलुकले पाउनु पर्यो।
मुलुक विकासमा धेरै पछि पर्दा जनताले पाइला पाइलामा दुःख मात्र पाए, तर अब बन्ने सरकारले मुलुक र जनताको चाहनालाई महत्वमा राखेर काम गरोस् भन्ने कामना सर्वसाधारणको छ।
अब संविधान कार्यान्वयनको लागि सबभन्दा महत्त्वपूर्ण स्टेप अहिले यो निर्वाचन गरियो होइन, निर्वाचन भयो। यसपछि अब अहिलेको अब यो मत परिणामले पनि स्थायी गभर्मेन्ट के मतलब अहिलेसम्म हाम्रो स्थायी सरकार नभएको कारणले पटक पटक सरकार परिवर्तन भइराख्ने, सरकारले आफ्नो नीति नियम पालन गर्न मतलब कार्यान्वयन नगर्न सक्ने हुनाले स्थायी सरकार भएर के गर्न सकिएला कि भन्ने र संविधान कार्यान्वयनमा यो महत्त्वपूर्ण फड्को रूपमा लिएको छु मैले।
विकास नहुनुको दोष नेपाली जनताले सरकार र राजनीतिक दलहरूलाई नै दिँदै आएका छन्। मुलुकलाई समृद्धि र विकासतर्फ लैजाने उद्घोष गरेको वाम गठबन्धनले प्रष्ट बहुमत पाउँदै गर्दा यसबाट नमात्तिन पनि सर्वसाधारणको सुझाव छ।
कुनै पनि पार्टीहरूलाई चाहिँ आफ्नो दम्ब चाहिँ त्याग्नुहोस्, सिधा भन्नुपर्दा। आज वाम गठबन्धनले बहुमत सरकार बनाएको छ भनेर घमण्ड चाहिँ नगर्दा हुन्छ। भोलि उसले राम्रो गर्न सकेन, जनताको हातमा छ। उसले भोलि राम्रो गर्न नसकेको खण्डमा भोलि अर्को पार्टी आउन सक्छ, मानव काङ्ग्रेस आउन सक्छ, कुनै नयाँ पार्टी आउन सक्छ। देश र जनताको लागि सोचेर काम गर्नु पर्यो।
धेरैले ठानेका छन् अब उत्तरको छिमेकी चीनबाट रेल नेपाल आइपुग्छ। नेपालको विकासमा उदार रहँदै आएको उत्तरको आशा यसपटक बढी नै पनि गरिएको छ। भलै आगामी बन्ने सरकारको नै यसमा जिम्मेवारी बढी हुने निश्चित छ, तर विकास भने हुन्छ भन्ने आश गर्ने सर्वसाधारणको कमी छैन यहाँ।
बाहिरी देशहरूले कतिको एसिस्ट गर्छन्, यसलाई पोजिटिभली लिन्छन् कि लिँदैन। हुन त अब संविधान सम्मत तरिकाले अगाडि गएपछि त्यसलाई एक्सेप्ट नगरी सुखै छैन होइन। त्यसो भएपछि त्यस मानेमा पनि देश समृद्धितिर जान्छ।
दुई देश ठुलो देशको बिचमा छौँ है, भन्छ नि दुई देश ढुङ्गाको बिचको तरुल भने जस्तै अब हामी यता पनि भारततिर हेरौँ भने ऊ पनि धेरै विकासमा अघि बढिसकेको छ, चाइना पनि, तर हामी जहाँको त्यहीँ छौँ है। अहिलेसम्म हामीले अब स्थिर सरकार हेर्न पाएको छैनौँ, कोही 9 महिना कोही 7 महिना। अब आश गरौँ भोलिको दिनमा यो सरकारले केही गर्छ कि है, नभए उसको फेरि दिन त आइहाल्छ। आज काङ्ग्रेस पल्टेको छ, भोलि ऊ पल्टिहाल्छ, त्यो चाहिँ स्योर कुरा हो।
निश्चित हो पनि अब एकमना सरकार बन्ने निश्चित छ, जुन अस्थिर राजनीतिका लागि सकारात्मक सन्देश हो पनि। तर अब बन्ने सरकारमाथि आशा धेरै बढ्दै जाँदा जनताको दैनिक सरोकारको विषयदेखि मुलुकको समग्र विकासमा ध्यान दिन जरुरी छ। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट स्पृहा श्रेष्ठको रिपोर्ट।
प्रतिनिधि र प्रदेश सभा सदस्यको निर्वाचनको मत परिणाम धमाधम सार्वजनिक हुँदै गर्दा लामो समयदेखिको अस्थिर राजनीतिको अन्त्य हुने सबैले आशा राखेका छन्। एमाले पहिलो दलको रूपमा उदाउँदै गर्दा लामो इतिहास बोकेको नेपाली काँग्रेस 5 वर्षका लागि प्रतिपक्षमा रहने निश्चित भएको छ। तर अब जनताले दिएको मतको सदुपयोग गर्ने समय आएको छ। विजेताको सबैभन्दा ठूलो गुण विनयशीलता हो। जनमतको उच्च सम्मान र कदर गर्दै आफ्नो स्थायी सरकार निर्माण गर्न अग्रसर रहनु वाम दलको अब सबैभन्दा पहिलो दायित्व रहेको छ। मुलुकलाई समृद्धि र सुशासनतर्फ अग्रसर गर्नु नै मतदाताहरूको मतलाई न्याय दिने समय बनेर उदाएको छ। एक रिपोर्ट।
विभिन्न आंकलन र अड्कलबाजीका बीच अब वाम गठबन्धनबाट निर्वाचित भएका नेताहरूले आफ्नो जितको फेहरिस्त सुनाउनु भन्दा पनि अब आफ्नो क्षमता प्रदर्शन गर्ने समय आएको छ। सबैलाई थाहा छ कि निर्वाचन आफैमा साध्य होइन। यो केवल देश विकासका निम्ति जनता मार्फत नेतृत्व नवीकरण गर्ने र त्यस्तो नेतृत्वले विकासको बाटोमा लैजाने साधन मात्र हो। यो गठबन्धनले पाएको अवसर हो। यो अवसरको सदुपयोग हुन सकेको खण्डमा वाम दललाई कसैप्रति गुनासो गर्ने ठाउँ रहने छैन। नेपाली कंग्रेसलाई पटक पटक विश्वासको बहुमत दिएर आजित भएका नागरिकले यसपल्ट वाम दलबाट इमान्दार र बलियो सरकार एवं सुशासनको अपेक्षा गरेका छन्। त्यसैले अब गठबन्धनले सबैभन्दा पहिले असल राजनीतिज्ञको भूमिका निर्वाह गर्ने बेला आएको छ। न्यूनतम राजनीतिक इमान्दारिताको पालना गरेर जनताको मतलाई सदुपयोग गर्नुपर्छ। यसलाई तोडेर राजनीतिक अवसरवादतर्फ जाने सोच कुनै पनि दलको भविष्य सर्वनाश भन्दा अरू हुने छैन। राष्ट्र र राष्ट्रियताको गाथा ओढेर पाएको जितलाई वाम गठबन्धनका नेताहरूले अब राष्ट्रियताको नाममा दुई छिमेकी मुलुकसँगको सम्बन्धलाई एउटै मालामा उनेर यसको प्रयोग गर्नुपर्नेछ। नयाँ अभ्यासमा मुलुक लाग्दै गर्दा 7वटा प्रदेशमा शान्ति र समृद्धि निर्माण गर्न समेत सबैको ध्यान जानुपर्नेछ। प्रतिपक्ष भनेर उधाएको नेपाली कंग्रेसले समेत आफ्नो इतिहासलाई हेरेर प्रतिपक्षको दायित्व भन्दा पनि मतदाताहरूले आफूमाथि गरेको विश्वासको माध्यमबाट सत्ता पक्षले गर्ने गलत काममाथि आलोचना गरेर जनताको मनमा बसेको राजनीतिप्रतिको नजिरलाई हटाउन जरुरी छ। आशा ठुलो छैन, नागरिकको दैनिक जीवनलाई छुने साना विषयहरू बग्रेल्ती छन्। काठमाडौँ लगायत देशका मुख्य सहरहरूको पूर्वाधार दयनीय छ। मेचीदेखि महाकालीसम्मका हरेक ठुला साना सहर बजारका नागरिकलाई धुलो रहित दैनिक जीवन चाहिएको छ। खानेपानी, सार्वजनिक शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन नागरिकले खोजिरहेका छन्। नागरिकले आफ्नो विश्वास प्रकट गरेर दिएको मतलाई अब त्यसमाथि खरो उत्रिने समय दलहरूको छ। आफ्नो जितमा मात्तिनु हुँदैन भन्ने र हारमा आत्तिनु हुँदैन भन्ने मनस्थिति बनाएर अघि बढे 5 वर्षमा मुलुकले काँचुली फेर्ने पक्का छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
न्युजहरूको क्रम अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। राजनीतिमा हार र जित स्वाभाविक नै मानिन्छ। हरेक लोकतन्त्रको आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गरेको इतिहास बोकेको नेपाली कांग्रेस यसपटकको प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनमा निकै कमजोर साबित भयो। वाम गठबन्धनको जितका आफ्नै कारण होलान्, तर नेपाली कंग्रेसको हारमा अनेकन आन्तरिक कारण रहेका छन्। आन्तरिक कलह र सैद्धान्तिक आधारमा देखिएको नेतृत्वको विचलन नै कंग्रेसको हारका प्रमुख कारण मानिने कतिपयको तर्क छ। एक रिपोर्ट।
प्रत्यक्षतर्फको निर्वाचन र समानुपातिकतर्फ आएको मतलाई हेर्ने हो भने कंग्रेसको हारको प्रमुख कारण नेतृत्वको असक्षमता नै देखिएको छ। प्रत्यक्षतर्फ उम्मेद्वार चयनमा कंग्रेसको कमजोरी देखिएको छ। समानुपातिकमा एमाले सँगैको हाराहारीमा उभिएको कंग्रेस प्रत्यक्षतर्फ भने माओवादी केन्द्र भन्दा पनि पछि रहेको छ। कंग्रेस धकेलिनुमा कम्युनिस्टहरूको रणनीतिक सफलता मात्र होइन, कंग्रेसकै नीति र रणनीतिमा समेत कमजोरी रहेको कतिपयको ठम्याइ छ। समानुपातिकमा कंग्रेसले 30% हाराहारीमा मत ल्याउने प्रारम्भिक परिणामले देखाएको छ। यसले कंग्रेसको यो हारलाई रणनीतिक हार मात्र भने पनि हुन्छ। अर्थात् नेतृत्वले रणनीति बनाउन निकै कमजोरी गरेको यसबाट प्रस्टिँदै गएको देखिन्छ। कंग्रेसले आफ्नो मूल नीति बिर्सदै जानु उसको प्रमुख कमजोरी मान्न सकिन्छ। नीतिका आधारमा नेपाली कंग्रेसले 2048 सालदेखि नै गलत बाटो रोजेको थियो, तर रणनीतिक चातुर्य र केही हदसम्म जुझारू प्रवृत्तिले कंग्रेस 2063 सालमा नेपालको राजनीतिको केन्द्रमा स्थापित भइरह्यो। 2059 सालमा पार्टी विभाजनको पीडाबाट मुक्त हुन नसकेको कंग्रेसका लागि अहिलेको परिणाम त्यहाँबाटै तानिन्छ। पार्टी एकीकरण भए तापनि दुई पार्टीको अभ्यासमा उभिएको कंग्रेसको दीर्घकालीन योजना शून्य नै बन्यो। शेरबहादुर देउवा पार्टी नेतृत्वमा आएपछि उनको कार्यशैली सीमित घेरामा मात्र रहनु कंग्रेसका लागि अर्को घातक बन्यो। अर्कोतर्फ स्थानीय तह निर्वाचनमै कमजोर बन्दै गएको कंग्रेसले थप नयाँ रणनीति अख्तियार गर्न सकेन। देउवा नेतृत्वमा प्रहरी प्रमुख नियुक्ति विवाद, प्रधान न्यायाधीश प्रकरण जस्ता विवादमा कंग्रेस तानिनु अर्को कारण बन्यो। यो सैद्धान्तिक र कार्यशैलीमा देखिएको कमजोरी मात्र कंग्रेसको हार होइन। उम्मेद्वार छनौटमा शेरबहादुर देउवाले जनमुखी भन्दा पनि धनमुखीलाई प्राथमिकता दिँदै जानु पनि हारको कारण मान्नेको कमी छैन कंग्रेसभित्रै। जित्न सक्ने र कार्यकर्ता तथा जनता माझ लोकप्रिय व्यक्तिलाई सदैव पाखा लगाउने कंग्रेस नेतृत्वको प्रयास आफैमा घातक बन्न पुग्यो। उम्मेद्वार छान्ने बेलामा गुटका कृपा पात्र हुनु अनिवार्य भयो। तलका कार्यकर्ताले उम्मेद्वार छान्न पाएनन्। पार्टीको घोषणापत्रमा सामान्य कार्यकर्ताको भावना समेटिने त संयन्त्र र अभ्यास शून्य नै बन्यो। यता वाम गठबन्धनका रूपमा एमाले माओवादी एक ठाउँमा उभिँदा कंग्रेसले लोकतान्त्रिक गठबन्धनको नाम त दियो, तर गठबन्धन जोगाउन सकेन। कृष्ण प्रसाद सिटौला, विमलेन्द्र निधि, अमरेश कुमार सिंहहरूका कारण गठबन्धन अलपत्र बन्यो। यी र यस्तै यस्तै कारण कंग्रेस यो निर्वाचनबाट निकै पछि पर्न पुग्यो। अब कंग्रेसले आफूलाई तल्लो तहसम्म पार्टी संगठन निर्माण र सैद्धान्तिक स्पष्टता दिन सके पुनः अर्को निर्वाचनमा उठान हुने निश्चित छ। अन्यथा शिला खोज्ने अवस्था नआउला भन्न सकिन्न। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
यता प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लगभग सबैजसो आन्तरिक परिणाम सार्वजनिक, अन्तिम परिणाम सार्वजनिक भइसकेको छ। नेपाली कंग्रेसका अधिकांश, राप्रपा र वाम गठबन्धनका केही प्रभावशाली नेताहरू पराजित भएका छन्। पराजित हुनेमा कंग्रेस, एमाले र माओवादी केन्द्रका शीर्ष नेता उपाध्यक्षदेखि राप्रपा अध्यक्षसम्म छन्। यस्तै पराजित हुनेमा नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पनि हुनुहुन्छ। यो निर्वाचनमा पराजित हुनेमा वाम गठबन्धनका सूत्रधार भनिएका नेताहरू समेत परेका छन्। कंग्रेसका अधिकांश प्रभावशाली नेताहरू पराजित भएका छन्। एक रिपोर्ट।
कंग्रेसबाट अधिकांश प्रभावशाली नेताहरू यस निर्वाचनबाट पराजित बनेका छन्। रामचन्द्र पौडेल तनहुँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा निर्वाचनमा नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पराजित भए। उनलाई एमालेका कृष्ण कुमार श्रेष्ठले पराजित गरेका हुन्। विजय श्रेष्ठले 34,489 मत ल्याए भने पौडेलले 27,675 मतमा चित्त बुझाए। शेखर कोइराला मोरङ 6बाट प्रतिनिधि सभा सदस्यका लागि चुनावी मैदानमा उत्रिएका कंग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला पनि यो निर्वाचनमा हार बेहोर्न बाध्य भए। उनी एमाले नेता लालबाबु पण्डितसँग पराजित बने। डाक्टर रामशरण महत नुवाकोट क्षेत्र नम्बर 1बाट नेपाली कंग्रेसका नेता डाक्टर रामशरण महत प्रतिनिधि सभा सदस्यका लागि पराजित भए। उनलाई माओवादी केन्द्रका हितबहादुर तामाङले भारी मतान्तरले पराजित गरे। तामाङले 36,473 मत ल्याउँदा महत 27,920 मतमा खुम्चिएका थिए। अर्जुन नरसिंह केसी राजनीतिमा प्रभावशाली मानिएका नेता अर्जुन नरसिंह केसी पनि नुवाकोट क्षेत्र नम्बर 2मा पराजित भएका छन्। एमाले नेता नारायण खतिवड़ाले उनलाई पराजित गरेका हुन्। खतिवड़ाले 36,892 मत ल्याउँदा केसी 26,335 मतमा सीमित भए। महेश आचार्य कोइराला परिवार भित्रै रहेका अर्का प्रभावशाली नेता महेश आचार्य पनि पराजित हुने उम्मेद्वार हुन्। मोरङ क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनेका आचार्य माओवादी केन्द्रका अमनलाल मोदीसँग पराजित भए। कृष्ण प्रसाद सिटौला माओवादी द्वन्द्वलाई शान्ति प्रक्रिया रूपान्तरण गर्न प्रमुख भूमिका खेल्ने नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौला झापा क्षेत्र नम्बर 3बाट पराजित भए। उनलाई राप्रपाका राजेन्द्र लिङ्गदेनले पाखा लगाए। वाम गठबन्धनको साथ पाएका लिङ्गदेनले फराकिलो मतले सिटौलालाई पराजित गरे। विमलेन्द्र निधि नेपाली कंग्रेसका प्रभावशाली नेता विमलेन्द्र निधि पनि यो निर्वाचनमा पराजित भए। धनुषा क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यका लागि लडेका निधि राजपा अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोसँग पराजित भए। आरजु राणा देउवा प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी तथा कंग्रेसकी प्रभावशाली नेत्री आरजु राणा देउवा पनि पराजित भइन्। कैलाली क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यका लागि उठेकी उनलाई एमालेका नारद मुनि राणाले पराजित गरेका हुन्। दमननाथ ढुङ्गाना पुराना कंग्रेस नेता दमननाथ ढुङ्गाना पनि यो निर्वाचनमा पराजित भए। लामो समयपछि सक्रिय राजनीतिमा प्रवेश गरेका ढुङ्गाना भक्तपुर क्षेत्र नम्बर 2बाट एमाले युवा नेता महेश बस्नेतसँग पराजित बने। विश्व प्रकाश शर्मा झापाबाटै कंग्रेसका अर्का प्रभावशाली नेता पनि यो निर्वाचनमा हार बेहोर्न बाध्य भए। कंग्रेसका युवा नेता विश्व प्रकाश शर्मा माओवादीका नेता राम कार्कीसँग पराजित भए। झापा क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यका लागि उठेका शर्माले 33,310 मत ल्याए भने कार्कीलाई 36,173 मत खसेको थियो। दीप कुमार उपाध्याय नेपाली कंग्रेसका नेता दीप कुमार उपाध्याय पनि पराजित उम्मेद्वार हुन्। भारतका लागि नेपाली राजदूत बनेका उपाध्याय निर्वाचन लड्न नै राजदूतबाट राजीनामा दिएर कपिलवस्तु क्षेत्र नम्बर 1मा उम्मेद्वार बनेका थिए। उनी माओवादी केन्द्रका नेता चक्रपाणी खनालसँग प्रतिस्पर्धामा थिए। खनालले पराजित गरे। धेरै स्थानमा एमाले विजय हासिल गरे पनि आफ्ना प्रभावशाली नेता जोगाउन सकेन। वामदेव गौतम एमाले उपाध्यक्ष वामदेव गौतम पनि यो निर्वाचनमा पराजित भए। बर्दिया क्षेत्र नम्बर 1बाट चुनावी मैदानमा उत्रिएका गौतमले कंग्रेसका सञ्जय गौतमसँग हार बेहोरेका छन्। सञ्जयले 44,829 मत प्राप्त गर्दा गौतमका पक्षमा 44,076 मत खसेको थियो।
माओवादी केन्द्रले पनि वाम गठबन्धन निर्माणमा मुख्य भूमिका खेल्ने आफ्ना प्रभावशाली नेतालाई जोगाउन सकेन। नारायण काजी श्रेष्ठ। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ आफ्नै पूर्व सहकर्मीसँग पराजित बने। नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईसँग श्रेष्ठ पराजित भए। भट्टराईले 31,807 मत ल्याउँदा श्रेष्ठले 24,933 मत ल्याए। श्रेष्ठ पनि वाम गठबन्धनका सूत्रधार हुन्। खगराज भट्ट। माओवादी केन्द्रका नेता खगराज भट्ट पनि पराजित उम्मेद्वार हुन्। प्रधानमन्त्री समेत रहेका कंग्रेस सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेका भट्ट डडेलधुराबाट प्रतिनिधि सभा सदस्यका लागि उठेका थिए। आफूलाई फरक धारका रूपमा उभ्याएका र राज संस्थाका हिमायती मानिएका अधिकांश नेताहरू पराजित बनेका छन्। कमल थापा। मकवानपुर क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यका लागि मैदानमा खडा भएका राप्रपा अध्यक्ष कमल थापा पनि यो निर्वाचनमा पराजित भए। एमालेका कृष्ण दाहालले उनलाई पाखा लगाएका हुन्। पशुपति शमशेर राणा। राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणा पनि सिन्धुपाल्चोक 2 मा पराजित भए। उनलाई नेकपा एमालेका युवा नेता शेरबहादुर तामाङले 38,401 मत ल्याएर हराए। राणाले 30,369 मत ल्याए।
अब 24 बिजनेस।
भारतले प्रतिबन्ध लगाउँदा पनि वीरगञ्जमा दैनिक 1 टन बढी प्याज भित्रिँदै गएको छ। भारतले प्याज निकासीमा प्रतिबन्ध लगाएपछि दैनिक 15 लाख रुपैयाँ भन्दा बढी मूल्य बराबरको भारतीय प्याज वीरगञ्ज बजारमा भित्रिने गरेको छ। वीरगञ्जमा अहिले दैनिक 1000 क्विन्टल प्याज भित्रिने गरेको छ। यहाँका व्यापारीले भारतको रक्सौलबाट साइकलमा दैनिक प्याज ल्याउने गरेका छन्। प्याजको लागि मुख्य मण्डी मिना बजार हो। यहाँ करिब 15 जना थोक व्यापारी छन्। यहाँबाट प्याज पोखरा, काठमाडौँ, नारायणघाट लगायतका क्षेत्रमा बिक्री गरिन्छ। वीरगञ्जमा प्याजको मूल्य प्रति किलो 72 रुपैयाँ पर्ने गरेको व्यापारीहरू बताउँछन्। यहाँका व्यापारीले प्याज खुद्रामा प्रति किलो रु 100 मा बिक्री गर्दै आएका छन्। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा वीरगञ्ज नाका भएर 13 करोड मूल्य बराबरको 40,10,008 किलो प्याज भारतबाट नेपाल भित्रिएको वीरगञ्ज भन्सारका सूचना अधिकारी सन्तोष यादवले बताउनुभयो। यस क्रममा 65,68,000 राजस्व संकलन भएको छ। भारतीय बजारबाट दर्जनौं नाका भएर अहिले व्यापारी भारतीय प्याज तस्करी गरी नेपाल भित्र्याउने गरेका छन्। आयोजना विकास समिति मार्फत सञ्चालन भइरहेको 410 मेगावाट क्षमताको जलाशययुक्त नलगाड जलविद्युत आयोजना निर्माणको काम ओझेलमा परेको छ। एक वर्ष अघिदेखि जग्गाको मुआवजा वितरण, पूर्वाधार निर्माण लगायत कार्यले गति लिन सकेको छैन। त्यस्तै विस्तृत आयोजना प्रतिवेदन डीपीआर निर्माणको कार्य पनि पूरा हुन सकेको छैन। आयोजना निर्माणको कार्य ओझेलमा परेसँगै जग्गा अधिकरणमा परेका जग्गा धनीले समेत समयमा मुआवजा पाउन सकेका छैनन्। नलगाड जलविद्युत आयोजना विकास समितिलाई नलगाड हाइड्रो पावर कम्पनीमा परिवर्तन गरे यता सो आयोजना ओझेलमा परेको स्थानीयवासीको आरोप छ। न्यून बजेट, जनशक्ति र स्रोत साधनको अभावका कारण आयोजना निर्माणले गति लिन नसकेको आयोजना निर्माण कम्पनीले जनाएको छ। चालु आर्थिक वर्षमा मुआवजा वितरणका लागि 1 करोड मात्र बजेट रहेको छ, जुन 40 रोपनीलाई पनि नपुग्ने कम्पनीको दावी छ। आयोजनाले हालसम्म 281 रोपनी जग्गाको मात्र मुआवजा वितरण गरेको छ भने आयोजनाका लागि 6000 रोपनी जग्गा अधिग्रहण गर्नुपर्ने आयोजनाले दावी गरेको छ। आयोजनाले निर्माणस्थल आसपासको 200 रोपनीका जग्गा अधिग्रहणका लागि तत्काल 12 करोड मुआवजा रकमको आवश्यकता पर्ने जनाएको छ। आयोजनाको कन्स्ट्रक्सन पावर निर्माण, जग्गा अधिग्रहण, बाँध स्थलसम्मको पहुँच मार्ग निर्माण, 400 केवी प्रसारण लाइन, कार्यालय भवन निर्माण, वातावरण अध्ययन तथा बस्ती विकास लगायत निर्माण कार्य लथालिङ्ग भएको छ। आयोजनाको डीपीआर निर्माणको जिम्मा अस्ट्रेलियाको स्मेक, अमेरिकाको एमडब्ल्यूएच र नेपालको उदय कन्सल्ट प्राली जेभी परामर्शदाता कम्पनीले 94 करोडको लागतमा जिम्मा लिएको छ।
न्युजहरू बाँकी नै छन्, तर अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। थाइल्यान्डमा सोमबारदेखि सुरु भएको एसीसी अन्डर 16 क्रिकेट प्रतियोगितामा नेपालले विजय हासिल गरेको छ। सोमबार भएको खेलमा नेपालले घरेलु टोली थाइल्यान्डलाई 133 रनले पराजित गर्दै विजयी सुरुवात गरेको हो। एसियाको पूर्वी क्षेत्रका राष्ट्रहरूको प्रतिस्पर्धामा नेपालले दिएको 180 रनको लक्ष्य पछ्याएको थाइल्यान्ड पराजित भएको थियो। खेलमा नेपालले थाइल्यान्डलाई 46 रनमै अल आउट गरेको थियो।
8 राष्ट्र सहभागी प्रतियोगिताको समूह बीमा रहेको नेपालले थाइल्यान्डलाई सस्तोमा समेट्न सफल भएको थियो। नेपालका लागि नारायण जोशीले 5 विकेट लिएका थिए भने नेपालका तर्फबाट तीर्थराज दासले सर्वाधिक 39 रन बनाएका थिए। नेपालले अब दोस्रो खेलमा मंगलबार हङकङसँग खेल्नेछ। स्पोर्ट्स न्यूजसँग इन्टरनेसनल न्यूज। अमेरिका, दक्षिण कोरिया र जापानले कोरियाली प्रायद्वीपमा सामुद्रिक सैन्य अभ्यास सुरु गरेका छन्। ब्यालिस्टिक क्षेप्यास्त्रका विरुद्धमा गरिने प्रतिरक्षाको तयारीका लागि तीनवटा देशले सैन्य अभ्यास सुरु गरेका हुन्। सोमबारबाट सुरु भएको अभ्यास 3 दिनसम्म सञ्चालन हुने बताइएको छ। त्रिपक्षीय रूपमा गरिएको सो अभ्यास खास गरी उत्तर कोरियाले पछिल्लो समयमा जारी राखेको आणविक परीक्षणका विरुद्धमा लक्षित रहेको पनि बताइएको छ। त्यस अभ्यासका क्रममा कोरियाली प्रायद्वीपमा हुन सक्ने सम्भावित ब्यालिस्टिक क्षेप्यास्त्रको रोकावटका लागि कम्प्युटरका माध्यमबाट काम हुने संयन्त्रको पनि विकास गरिएको बताइएको छ। हालै मात्र उत्तर कोरियाका विरुद्धमा दक्षिण कोरिया र अमेरिकाले अहिलेसम्मकै सबैभन्दा ठूलो सैन्य अभ्यास गरेका थिए। पछिल्लो समयमा जापान, दक्षिण कोरिया र अमेरिकासँग पनि उत्तर कोरियाको सम्बन्ध बिग्रिएको छ। उत्तर कोरियाले गर्ने गरेका क्षेप्यास्त्रहरूको परीक्षणमा उत्तर कोरियाले दक्षिण कोरिया र अमेरिकालाई लक्षित गरेको जनाउँदै आएको छ। प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। 77 जिल्लाका 165 निर्वाचन क्षेत्रका अधिकांश स्थानको अन्तिम मत परिणाम सार्वजनिक। एमालेको अग्रता कायमै, वाम गठबन्धन सुविधाजनक बहुमतमा।
वाम गठबन्धनको बहुमत लोकतन्त्र प्राप्तिका लागि विभिन्न समयमा भएको आन्दोलनको प्रतिफल, प्रतिपक्षीलाई पनि विश्वासमा लिएर हिँड्ने एमाले अध्यक्ष ओलीको प्रतिबद्धता।
बहुमत आउने बित्तिकै पनि स्थिरता र स्थायित्व हुन्छ भन्ने छैन।
राष्ट्रिय राजनीतिमा प्रभावशाली भूमिका खेल्ने वरिष्ठ नेताहरूको पराजयप्रति सबै आश्चर्यचकित। संसदमा उपस्थिति अनिवार्य झैं देखिएका नेताहरू अब 5 वर्ष सदन बाहिरै बस्ने।
प्रत्यक्षतर्फको मतगणना सम्पन्न भएपछि समानुपातिकको मतगणना हुँदै अहिलेसम्मको मतगणना सम्पन्न हुँदा एमाले अघि, कंग्रेस दोस्रोमा र माओवादी केन्द्र तेस्रोमा।
बाँकीलाई प्रादेशिक राजधानी बनाउने प्रतिनिधि सभा सदस्यमा विजयी उम्मेद्वारहरूको प्रतिबद्धता। नेपालमा रहेका अवैध विदेशी कामदारलाई लखेटिने संघीय फोरमका सांसद राईको भनाई।
ससम्मान उहाँहरूलाई फिर्ता गराउने मेरो प्रमुख पहल र युवाहरूलाई रोजगारी दिने भन्ने मेरो।
राजनैतिक स्थायित्व नहुँदा अजित बनेका नेपाली जनतामा सकारात्मक संचारको आशा। अब बन्ने सरकारले जनअपेक्षा पूरा गर्न आफ्नो ध्यान केन्द्रित गर्न जरुरी।
वाम गठबन्धनले बहुमत सरकार बनाएको छ भनेर घमण्ड चाहिँ नगर्दा हुन्छ।
मुलुकको मुहार फेर्नका लागि वाम गठबन्धनले पायो महत्वपूर्ण अवसर। अवसरबाट चुके वाम गठबन्धनलाई नेपाली जनताको नजरबाट गिर्ने निश्चित।
र नेपाली कंग्रेसको पराजयमा नेतृत्वको असक्षमता प्रस्टियो। जनमुखी नभई धनमुखीलाई उम्मेद्वार बनाउनु गल्ती। प्रत्यक्षमा नरुचाए पनि समानुपातिकमा भने कंग्रेसमाथिको विश्वासको मत झर्दै। हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।